भिडियो चाहिन्छ? यो भिडियो चाहिने सँगै लाग्छ है फेरि। मेरो फोटो भिडियो सोध्दैन इक्जाममा, के काम, त्यही पनि मैले अन गरिदिएँ। हेडिङ बनाउनु डिजिज। डिजिजमा हेर्नु त, what is disease? Disease आफूले डेफिनेसन बनाउन मिल्दैन, डिजिजको WHO को डेफिनेसन छ। डिजिजमा let suppose there are three person, एउटा पर्सन ए छ, अर्को पर्सन बी छ, अर्को पर्सन सी छ। Person A had lost his leg during the bike accident since 1 year. Bike एक्सिडेन्टमा परेर उसको एउटा खुट्टा गुमेको छ पर्सन ए। पर्सन ए को इम्पेयरमेन्टलाई के भन्नु छ? This one is physical. Person A को अङ्गभङ्ग हुनु भनेको फिजिकल इम्पेयरमेन्ट। अर्को पर्सन बी छ नि, पर्सन बी चाहिँ यहाँ हेर्नु त, क्लासमा आउँछ, लास्टमा बस्छ, कोही पनि कोहीसँग पनि बोल्दैन। बानेश्वरबाट इन्स्टिच्युटसम्म आउने सँगैको साथीहरू हुन्छन्, त्यही पनि ऊ सँगै आउँदैन, एक्लै आउँछ, एक्लै जान्छ। सोसियल्ली पुरै सिङ्गल छ, बोल्नै मन लाग्दैन, रुमभित्र एक्लै बस्न मन लाग्छ, त्यस्तो हुने कोही त छैन नि। अर्को पर्सन सी छ, यसलाई कहाँ के बोल्ने थाहा नै छैन। टिचरलाई स्टुडेन्ट जस्तो बिहेभियर गर्छ र स्टुडेन्टलाई टिचर जस्तो। टिचरलाई स्टुडेन्टलाई सर नमस्ते पढाउनुहोस् न भनेर मैले भने के हुन्छ? सर नमस्ते प्लिज पढाइदिनुहोस् न मैले भने के हुन्छ? ल सर त फुस्केछ भन्छ नि। मैले पढाउँदा पढाउँदै मैले डान्स गरिदिएँ, फिजिकल क्लास थियो, let's imagine physical class थियो, मैले पढ्दा पढ्दै मैले डान्स गरिदिएँ भने के हुन्छ? ल सर त गएछ। That is called mental. यो तिनवटा कम्पोनेन्ट हेर्नु त, यो हेल्थमा यो तिनवटा कम्पोनेन्ट छ, एउटा फिजिकल, अर्को सोसियल र अर्को के रहेछ मेन्टल। यो तिनवटा। अहिले एउटा एडिसनल एड गरेको छ स्पिरिचुअल, धार्मिक पनि, स्पिरिचुअल पनि। धार्मिक रूपमा पनि मान्छे स्वास्थ्य हुनुपर्छ। स्वास्थ्य हुनको लागि health is a state of, एउटा स्टेट हो। हेर्नु, स्टेट भनेको अवस्था। Health is a state of physical, mental and social well-being. Physical, mental and social well-being, social well-being, not merely the absence of disease, not merely the absence of disease or infirmity, absence of disease or infirmity. हाम्रो नेपालीको भाषा अनुसार रोग लाग्नको लागि हामीलाई ज्वरो आएकै हुनु पर्यो, हामी बेडमा सुतेकै हुनु पर्यो। ज्वरो आउनुको लागि, रोग लाग्नको लागि ज्वरो आउनु पर्यो, बेडमा सुतेकै हुनु पर्यो, खाना नरुच्नु पर्यो। हेर्नु, रियल बिरामी हुनुहुन्छ र खाना मजाले खाइदिनु भयो भने फेरि कुरा काट्छन्, मान्छे चाहिँ बिरामी भएर सुतिरहेछ, खाना चाहिँ एक थाल खान्छ। यही भनेको कुनै पनि रोग लाग्नको लागि डिजिजै हुनुपर्छ भन्ने हुँदैन, कुनै इन्फर्मिटी तलमाथि नै हुनुपर्छ भन्ने हुँदैन। यो कुनै पनि स्टेट, फिजिकल, मेन्टल र सोसियल, इभन स्पिरिचुअल, स्पिरिचुअल पनि मैले एडिसनल कुरा यो पछि अहिलेको डब्लुएचओमा एड भएको, this one is spiritual. यो तिनवटा कम्पोनेन्ट याद गर्नु। एउटा फिजिकल वेल हुनु पर्यो हजुर हेल्दी हुनको लागि, मेन्टल्ली पनि वेल हुनु पर्यो, सोसियल्ली पनि वेल हुनु पर्यो, सबैसँग घुलमिल गर्नु पर्यो, इभन स्पिरिचुअलको लागि नि वेल हुनु पर्यो। फेरि यो कोही कोही मान्छेको ह्याबिटै हुन्छ नि, एक्लै बस्ने, एक्लै रमाउने। फेरि त्यस्ता मान्छेले सर म त हेल्दी छैन भनेर मलाई त्यो इनबक्स भर्ने काम नगर्नु। मैले अहिले भनिदिन्छु, यो ह्याबिट पनि हो, हजुर हेल्दी नै हुनुहुन्छ। यदि मेरो क्लासमा बसिराख्नु भएको छ भने हजुरलाई रोग लागेको छैन, हजुर यो क्लासमा पनि बस्न मन लाग्दैन। यहाँ हेर्नु है त, तिनवटा यो कम्पोनेन्ट हेर्नु त, एउटा के रहेछ सोसियल, अर्को के रहेछ मेन्टल, अर्को के रहेछ physical, mental, social and even spiritually चाहिँ वेलबिङ हुनु पर्यो। वेलबिङ भनेको राम्रो, स्पिरिचुअल भनेको वेलबिङ। र यसलाई दुईवटा टाइपमा यो हेर्नु त, यसमा कुनै तलमाथि भयो भने चाहिँ त्यसलाई के भन्ने रहेछ डिजिज। र डिजिज कति टाइपको रहेछ? दुईटा। एउटा डिजिजको नाम के हो त? कन्जेनाइटल डिजिज। कन्जेनाइटल डिजिज भनेको के रहेछ? Disease present at the birth, जन्मिँदैखेरि disease present at the birth, present at birth, जन्मिँदैखेरि कुनै रोग लिएर आउनु भएको छ भने त्यसलाई के भन्ने त? कन्जेनाइटल डिजिज। बेस्ट इक्जाम्पलको लागि हेर्नु त, ब्राह्मीण मदर ब्राह्मीण फादर छ, प्योर ब्राह्मीण हो, कसम मैले ढाँटा छैन, टुप्पी पनि पाल्छन्, तिलकको टिका पनि लगाउँछन्। बच्चा जन्म चाइनिज जस्तो, मङ्गोलियन। के भयो ल भन्नु त? प्योर ब्राह्मीण छ, ब्राह्मीणको पुरै आर्यन छ, तर बच्चा जन्म्यो मङ्गोलियन। के हो यो? What is this? एउटा सेक्सनमा के भयो भनेको, सर पक्कै पनि त्यहाँ त विश्वासघात भयो, धोका भयो भन्दै थियो एकजना भाइ। के का विश्वासघात? This one is Down syndrome. Down syndrome is congenital genetic disease. हेर्नु है त, डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम भनेको के रहेछ? डाउन सिन्ड्रोम भनेको that is trisomy of 21st chromosome. Trisomy of 21st chromosome. 21औं नम्बरको क्रोमोजोममा ट्राइजोमी हुन्छ। 42 कति 23 पियर्स, 46वटा क्रोमोजोम मध्ये त्यो मध्ये 21औं क्रोमोजोममा चाहिँ एक्स्ट्रा क्रोमोजोम थपिन्छ, 2n+1। यो नम्बर जोड्नु त, 2n+1, 2 जोड्नु, 1 जोड्नु। हेर्नु त, 2 र 1 जोड्दा कति भयो? 3। त्यही भएर ट्राइजोमी भनेको। मैले 2n+2 गरौँ भने यो के हुन्छ? हेर्नु त, 2n+2 भन्नु भने के हुन्छ? 2n+2, number जोडिदिने हो, एन छोडिदिनु। 2 प्लस 2 कति भयो? 4। त्यही भएर यसलाई के भने? टेट्रासोमी। नम्बर मात्रै क्यालकुलेट गर्नु है त। यो मोनोसोमी, डाइसोमी, ट्राइसोमी, टेट्रासोमी घोक्ने होइन, नम्बर क्यालकुलेट गर्नु। 2n plus 1 is trisomy, 2 plus 1 3 भयो। त्यही भएर यो ट्राइसोमी। ट्राइसोमी पनि कति हो क्रोमोजोममा? 21st क्रोमोजोममा। त्यसलाई के भने? Down syndrome. त्यसै 2n plus 2, 2 plus 2 कति भयो? 4। 4 भनेको के भयो? टेट्रासोमी। त्यसो भए मलाई भन्नु त, 2n minus 2 गर्दा कति आउँछ? 2n minus 2, 2n minus 2 भनेको 2 माइनस 2 कति भयो? 2 minus 2 is 0। त्यही भएर के भयो त्यसलाई? नलिसोमी। यसलाई के भन्नुहुन्छ? This one is nullisomy. हेर्नु है त, another one is 2n minus 1 गर्दा के हुन्छ त? 2n minus 1 गर्दा दुईमा एक घटाइदिनु, नम्बर क्यालकुलेट गर्नु। 2 माइनस 1 गर्दा के भयो त? This one is monosomy. यो जेनेटिकको पार्ट हो। जेनेटिकमा हामी यी कुराहरू पढ्छौँ पछि। क्रोमोजोमल एबनर्मालिटी पढ्न मजाले बुझ्यो भने सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ जेनेटिक हो। मैले जेनेटिक पढाउँछु किनकि मेरो सेकेन्ड ड्रिम भनेको जेनेटिक इन्जिनियरिङ थियो। मेरो पनि अप्सन थियो। हेर्नु, यदि मैले एमबिबिएसमा नाम ननिकालेको भए I was planning for the genetic engineering. त्यही भएर जेनेटिक हजुरले सोचे जस्तो बोर्ड छैन, यसलाई इन्ट्रेस्टिङ बनाउनु, बुझ्नु। यहाँ disease present by the birth, जन्मिँदाखेरि छ भने त्यसलाई कन्जेनाइटल डिजिज। इक्जाम्पल के रहेछ? Down syndrome. अर्को चाहिँ कन्जेनाइटल हार्ट डिजिज। हजुरले ब्लू बेबी सिन्ड्रोम भने पढ्नुहुन्छ कि पढ्नुहुन्न? कन्जेनाइटल हार्ट डिजिज भनेको के रहेछ? कन्जेनाइटल हार्ट डिजिज भनेको ब्लू बेबी सिन्ड्रोम। बच्चा निलो हुन्छ किनकि यहाँ हार्ट डिजिज भनेको मुटुमा प्वाल पर्छ र रगत, प्योर रगत र इम्प्योर रगत मिक्स हुन्छ। दुईटा मिक्स भयो भने दुइटै इम्प्योर रगत भइदियो। अब इम्प्योर रगतले गर्दा अक्सिजनको अभाव हुन्छ र बच्चा निलो भइदिन्छ। त्यही भएर यो ब्लू बेबी सिन्ड्रोम भनेको के रहेछ? ब्लू बेबी सिन्ड्रोम याद गर्नु। Blue baby syndrome is the congenital heart disease, मुटुमा प्वाल पर्ने। अर्को पछि लाग्यो भने त्यसलाई अक्वायर्ड डिजिज भन्छ। डिजिज कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? कन्जेनाइटल। अर्को के रहेछ? अक्वायर्ड। कन्जेनाइटल भनेको के रहेछ? डिजिज प्रेजेन्ट बाई बर्थ। र अक्वायर्ड भनेको के रहेछ? Disease present after the birth. हेर्नु त, disease present after the birth. Birth पछि प्रेजेन्ट भयो भने त्यसलाई के भन्ने त? This one is disease present after the birth is acquired disease. Acquired डिजिजमा हेर्नु त, अक्वायर्ड भनेको पछि लाग्ने डिजिज। यदि यो एकजनादेखि अर्को जनामा सर्यो भने त्यसलाई के भन्ने रहेछ? Communicable disease. हेर्नु त, कम्युनिकेबल डिजिज। कम्युनिकेबल डिजिजमा हेर्नु है त, कम्युनिकेबल डिजिज। अर्को के रहेछ त? कम्युनिकेबल डिजिजमा पनि यो युजुअल्ली एकजनादेखि अर्को जनामा सार्नको लागि ब्याक्टेरिया, कीटाणु चाहिन्छ, एजेन्ट चाहिन्छ, ब्याक्टेरिया, भाइरस, प्यारासाइट। त्यही भएर यो के हो त? ब्याक्टेरियल डिजिजमा क्लासिफाई गर्छ। अर्को के हो त? यो भाइरल डिजिज। भाइरसले गर्यो भने त के भयो? Viral disease. यदि याद गर्नु है, ब्याक्टेरियाले गर्दा ब्याक्टेरियल डिजिज, भाइरसले गर्दा भाइरल डिजिज, कुनै प्रोटोजोअनले गर्छ त्यसलाई प्रोटोजोअन डिजिज पनि भन्छ अर प्यारासाइटिक डिजिज पनि भन्छ। अर्को चाहिँ फङ्गल, फङ्गाईले गर्यो भने त्यसलाई फङ्गल डिजिज भन्छ। यदि चाहिँ याद गर्नु, फङ्गल डिजिज। अर्को चाहिँ वर्मले गर्यो भने वर्म इन्फेस्टेसन भन्छ। वर्मले गर्यो भने वर्म इन्फेस्टेसन। डिजिजको टाइप हेलमिन्थिक डिजिज पनि भन्छ, हेलमिन्थिक इन्फेस्टेसन।
Or worm infestation. अर्को टाइप के रहेछ त? This one is non communicable disease. यो कन्सेप्ट चाहिन्छ है त। Non communicable disease, non communicable disease भनेको मैले डिजेड लेख्यो भने यो क्लासभरि बुझ्नु त्यो डिजिज हो। डिजेड लेखा छ भने त्यो डिजिज हो। नन कम्युनिकेबल डिजिजमा हेर्नु त सबभन्दा कमन हाइपर टेन्सन, घर घरमा छन् नि प्रेसरका बिरामी, डायबिटिज, हाइपरटेन्सन, डायबिटिज, क्यान्सर, मुटुका रोगहरू, यो सर्दैन एकजनाबाट अर्कोजनामा, त्यही भएर यो के भयो त? Non communicable disease. Simply डिजिजलाई कतिवटा टाइपमा डिभाइड गर्ने? दुईटा, याद गर्नु है। यो पछि अनम्युट गरेर सोध्छु। जन्मिँदैखेरि लाग्छ भने त के भयो? कन्जेनाइटल। पछि लाग्छ भने त के भयो? एक्वायर्ड। जन्मिँदैखेरि छ भने त्यसलाई कन्जेनाइटल, पछि लाग्छ भने के भयो? एक्वायर्ड। एक्वायर्ड डिजिज पनि कति टाइपको रहेछ त? एक्वायर्ड डिजिज पनि कति टाइपको रहेछ? दुईटा। यदि एकजनादेखि अर्कोजनामा सर्छ, एउटाबाट इन्डिभिजुअलबाट अर्कोमा सर्छ भने त्यसलाई के भन्ने? Communicable disease. एकजनादेखि अर्कोजनामा सर्दैन भने त्यसलाई के भन्ने? Non communicable disease. Communicable disease usually केले गर्दा हुन्छ? Communicable disease usually due to the कीटाणु अर एजेन्ट, प्याथोजेन भन्छ। यो के हो त? ब्याक्टेरियाले गर्यो भने त्यसलाई ब्याक्टेरियल, भाइरसले गर्यो भने त्यसलाई भाइरल, प्रोटोजोनले भयो भने प्रोटोजोन डिजिज, अर्को फङ्गीले भयो भने फङ्गल डिजिज, अर्को के रहेछ? वर्म इन्फेस्टेसन है त। अर्को के रहेछ त? वर्म इन्फेस्टेसन। हेल्थ हुनको लागि डिजिज मात्रै नभएर हेल्दी भन्न मिल्दैन, इन्फर्मिटी नहुँदैमा हेल्दी भन्न मिल्दैन। हेल्दी हुनको लागि कतिवटा कम्पोनेन्ट हुनुपर्छ, एउटा फिजिकल, अर्को सोसियल, अर्को मेन्टल। अहिले डब्लुएचओले कुन चाहिँ कम्पोनेन्ट एड गरेको छ? धार्मिक, that is spiritual, याद गर्नु। डाउन सिन्ड्रोम के रहेछ? Genetic congenital disease. Down syndrome कतिौँ क्रोमोजोममा डिसअर्डर हुने रहेछ? 21st chromosome. क्रोमोजोमको नम्बर कति रहेछ? 23 pairs, that is 46 मध्ये 21औँ क्रोमोजोममा के हुन्छ? ट्राइजोमी हुन्छ। ट्राइजोमी भनेको 2n + 1, 2 + 1 3। टेट्राजोमी भनेको 2n + 2, 2 + 2 4, त्यही भएर टेट्रा। 2n - 2 भन्यो भने that is nullisomy, 2 - 2 0, र 2n - 1 भन्यो भने 2 - 1 1, that is monosomy. These are the basic concept of the disease. डिजिजको लागि हेल्थ याद गर्नु। हेल्थको component physical, mental, social, spiritual. Physical, mental, social, spiritual. Again डिजिजको type भन्यो भने जन्मिँदैखेरि स्पिरिचुअल भनेको धार्मिक, के धार्मिक रूपमा पनि हेल्दी हुन्छ भन्छ। थाहा छ कुनै कुनै पागल मान्छेहरूले ए कहिलेकाहीँ बिरामीहरू म शिवजी हो आशीर्वाद लिनु भन्दै हिँड्छन् नि मान्छेहरू। कुनै एबनर्मल धार्मिक मान्छेहरू हुन्छ, त्यो पनि हेल्दी हुनुपर्छ। हेर बाटो बाटोमा पैसा उठाएर यसरी आशीर्वाद दिन्छन् कि उनीहरूको आशीर्वाद लाग्ने नै जस्तो के। I still remember, म काठमाडौँमा गएको थिएँ भिडियो सुटमा, एउटा बाबा आयो, बाबाले सबै कुरा भन्यो, ए पैसा दिएँ मैले, अलिकति पैसा दिएँ 50 रुपियाँ, पुरा हात समातो एकदम, you are so generous, you are so kindful, यति राम्रो मान्छे, बच्चा तेरो लागि सबै कुरा राम्रो हुन्छ जिन्दगीमा, तँ जस्तो ठुलो मान्छे कोही पनि हुँदैन, केही पनि हुँदैन, तेरो लागि म सबै कुरा गर्छु, कि कपडा दान दे कि कपडा किन्ने पैसा दे भनेर फेरि थप्न लगाउँछ कि। मैले सोचेँ कति खतरा आशीर्वाद दियो होला, त्यो आशीर्वादको पनि अनि पैसा थप्न लगाएँ। अनि मैले पनि सोचेँ म पनि त पढाएर पैसा कमाउँछु, अब बिचरा यसको पनि जब यही हो, मैले यसलाई थोरै पैसा थपेर के नै हुन्छ र भनेर मैले चाहिँ मलाई राम्रो हुन्छ भनेर दिएको होइन कि उसलाई राम्रो हुन्छ भनेर दिएको। यो कहिलेकाहीँ यस्ता धार्मिक मान्छेहरू नि हुन्छ, these are the abnormal. याद गर्नु, डिजिजको टाइप भन्यो भने के रहेछ? डिजिजको टाइप भन्यो भने एउटा कन्जेनाइटल, अर्को के रहेछ एक्वायर्ड, एक्वायर्डमा के रहेछ कम्युनिकेबल, अर्को के रहेछ नन कम्युनिकेबल। कम्युनिकेबल भनेको सर्ने, सर्ने भनेको एजेन्ट, कीटाणु हुनुपर्छ, यो सबै डिजिज गराउने एजेन्ट हो, त्यही भएर यसलाई प्याथोजेन भन्नु। These are the pathogen. Pathogen भनेको डिजिज गराउने कीटाणु रहेछ, एजेन्ट रहेछ। आइदर यदि ब्याक्टेरिया गर्यो भने त्यसलाई ब्याक्टेरियल, भाइरस भन्यो भने त्यसलाई भाइरल, अर्को प्रोटोजोन, अर्को फङ्गल, अर्को worm infestation or helminthic disease पनि भन्छ। नन कम्युनिकेबलमा एसटिएन लेखेको चाहिँ हाइपरटेन्सन, T2DM भनेको चाहिँ टाइप 2 डायबिटिज मलाइटस, अर्को cancer. These are the non communicable disease. अब हामी सिलेबसको कन्सेप्टतिर छिर्छौँ, के के पढ्नुपर्छ, अब यसैमा डिभाइड हुन्छ है त। यो फर्स्ट स्लाइड क्लियर छ? यो क्लियर छ भने सेन्ड मी स्माइली। यदि 80% क्लियर छ भने स्माइली म पठाउनु, 100% क्लियर छ भने You can send me heart, heart पठाए पनि हुन्छ, it's your choice. म केटाको मुटु पनि लिन्छु है त। डिजिज मजा आउँछ र इम्पोर्टेन्ट टपिक्स पनि हो। को हो यो आरवाई? फुल नाम राख्नु। आरवाई, आरवाई भनेको रेज your hand लेख्या हो। किन ह्यान्ड रेज गरेको? मैले अनम्युट गरिदिएको छु आरवाईलाई। वाइ के मिस्टेकली हो? मोनोसोमी, ट्राइसोमी, टेट्रासोमी बुझ्नु भएको छ नि? त्यो सोध्छ है इक्जाममा। छ कि छैन? बुझ्या छ? हेर्नु त, अक्वायर्ड डिजिजलाई कतिवटा टाइपमा क्लासिफाई गरौँ? अक्वायर्ड डिजिजलाई कतिवटा टाइपमा? दुईटा। एउटा के रहेछ? कम्युनिकेबल। एउटा के रहेछ? कम्युनिकेबल। अर्को के रहेछ? Non communicable. Communicable and non communicable disease. Communicable डिजिजको लागि यदि ब्याक्टेरियाले गराउँछ भने ब्याक्टेरियल डिजिज। हजुरले पढ्ने डिजिज हामी ट्युबरक्लोसिस टिबी पढ्छौँ यसमा, अर्को चाहिँ टाइफाइड पढ्छौँ। दुईटा ब्याक्टेरियल डिजिज, ट्युबरक्लोसिस, टाइफाइड हजुरको सिलेबसमा छ। अर्को ब्याक्टेरियल डिजिज पछि अर्को भाइरल डिजिज। भाइरल डिजिजमा के के पढ्ने? हामीले पढ्ने मिनिङ अफ कम्युनिकेबल भनेको सरुवा रोग, नेपालीमा सरुवा रोग भन्छ नि, एकजनादेखि communicable disease. Meaning of communicable disease भनेको सरुवा रोग। भाइरलमा पढ्ने भनेको communicable disease and non communicable disease. भाइरलमा हजुरले पढ्ने एड्स, अर्को हेपाटाइटिस, एड्स, हेपाटाइटिस। अर्को सिलेबसमा इन्फ्लुएन्जा छ कि छैन? इन्फ्लुएन्जा, यति पढ्छु। अब हेर्नु त अर्को के रहेछ? Fungal disease. Fungal डिजिजमा चाहिँ क्यान्डिडियासिस, क्यान्डिडियासिस। यो क्यान्डिडियासिस भन्ने एउटा फङ्गस छ, त्यो के हो त? क्यान्डिडा एल्बिकेन्स। क्यान्डिडा एल्बिकेन्स भन्ने फङ्गसले गराउँछ, त्यही भएर that is candidiasis, fungal disease. अर्को प्रोटोजोअन डिजिजमा के के पढ्ने? प्रोटोजोअन डिजिजमा giardiasis, giardiasis, another one is malaria पनि पढाउने भन्नुभएको छ, मलेरिया यहीँ पढाइदिन्छ, प्लाज्मोडियमले गराउँछ। एनदर वान is protozoan पछि अर्को के हो त? Another one is worm or helminthic disease. Helminthic डिजिजमा एस्क्यारियासिस पढ्नुहुन्छ, एस्केलमेन्थिसमा एस्क्यारियासिस यहीँ पढाइदिन्छु। त्यही भएर यो डिजिजबाट पाँचवटा भन्दा कम क्वेसन सोध्यो भने, छवटा भन्दा कम क्वेसन सोध्यो भने मिलन सरको फोटो जलाइदिए हुन्छ। अर्को कम्युनिकेबल डिजिजमा हेर्नु त छवटा क्वेसन सर्ट आउट गर्दैछु हामी सीमा। नन कम्युनिकेबल डिजिजमा के रहेछ? सिस्टमिक हाइपरटेन्सन, एसटिएन भनेको हाइपरटेन्सन हो नि, सिस्टमिक हाइपरटेन्सन। अर्को के रहेछ? डायबिटिज मलाइटस, डायबिटिज मलाइटस, यो दुईटा हुन्छ हेर्नु, type 1 and type 2 diabetes mellitus. Mellitus भनेको माल्टोज, गुलियो भने सम्झिने हो, चिनी रोग हो। यो कति टाइपको रहेछ? दुईटा, एउटा टाइप 1 अर्को टाइप 2। यङ एजमा के हुन्छ? टाइप 1, ओल्ड एजमा के हुन्छ? टाइप 2। ब्याक्टेरियलमा एउटा कोलेरा पनि छ होला सायद, कोलेरा, ब्याक्टेरियामा कोलेरा, टिबी, टाइफाइड, कोलेरा, भाइरलमा एड्स, हेपाटाइटिस, इन्फ्लुएन्जा, फङ्गलमा क्यान्डिडियासिस, केले गराउँछ? क्यान्डिडा एल्बिकेन्स, प्रोटोजोनमा जिआरडियासिस, मलेरिया र वर्म र हेलमिन्थिकमा के रहेछ त? Ascariasis. Non communicable disease systemic hypertension, diabetes, अर्को क्यान्सर। हामीले यो डिजिजमा पढ्ने चाहिँ क्यान्सर पढ्छौँ एउटा हेर्नु। अर्को नन कम्युनिकेबल डिजिज के हो त? हजुरले पढ्ने हार्ट अट्याक। हार्ट अट्याकलाई चाहिँ के भन्छ? कोरोनरी सिन्ड्रोम, मुटुमा हुने एक्युट कोरोनरी आर्टरीमा समस्या भएर हुने डिजिजलाई एक्युट कोरोनरी सिन्ड्रोम भन्छ। मुटुलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? Coronary artery. त्यहाँ समस्या भएर हुने डिजिज एक्युट कोरोनरी सिन्ड्रोम। यसमा हार्ट एट्याक पर्छ कि मायोकार्डियल इन्फ्र्याक्सन। यसमा के पर्ने रहेछ? मायोकार्डियल इन्फ्र्याक्सन। यो मायोकार्डियल इन्फ्र्याक्सन भनेको के हो त? हार्ट एट्याक हो। र यसमा चाहिँ एन्जाइना पनि पर्छ। एन्जाइना भनेको छाती दुख्ने, त्यही भएर चेस्ट पेन भन्ने हुने चाहिँ केमा रहेछ? एन्जाइना। यो सोधेको क्वेसन हो, हेर्नु, angina is the past question। त्यही भएर एक्वायर्ड डिजिजलाई दुईटामा डिभाइड गर्नु, राम्रोसँग सुन्नु है त, यो चाहिँ टिप अफ टङमा हुनुपर्छ। एक्वायर्ड डिजिजलाई दुईटामा डिभाइड गर्ने, एउटा के रहेछ? कम्युनिकेबल डिजिज, अर्को के रहेछ? Non communicable disease। Communicable disease usually केले गराउँछ? डिजिज गराउने एजेन्ट। डिजिज गराउने एजेन्टलाई हजुरले के भन्नुहुन्छ? प्याथोजेन। डिजिज गराउने एजेन्ट, डिजिज कजिङ एजेन्ट भने सोध्यो भने के लगाउने? प्याथोजेन। प्याथोजेनमा ब्याक्टेरिया छ भने त्यसलाई के भने? ब्याक्टेरियल। ब्याक्टेरियामा के पढ्नुहुन्छ? टिबी, टाइफाइड एन्ड कोलेरा। अर्को के रहेछ? भाइरल। भाइरलमा एड्स, हेपाटाइटिस, इन्फ्लुएन्जा। अर्को के रहेछ? फङ्गल। फङ्गलमा के रहेछ? क्यान्डिडियासिस, क्यान्डिडा एल्बिकेन्स। अर्को के रहेछ? प्रोटोजोन। प्रोटोजोनमा के रहेछ? जियार्डियासिस, मलेरिया। अर्को के रहेछ? वर्म एन्ड हेलमिन्थिक डिजिज, त्यहाँ के रहेछ? एस्क्यारियासिस। नन कम्युनिकेबल नसर्ने डिजिज के रहेछ? Systemic hypertension. अर्को के रहेछ? Diabetes mellitus. Diabetes mellitus कति टाइपको रहेछ? दुईटा। डायबिटिस मलाइटस भनेको चिनी रोग हो। सुगर रगतमा केही नखाइकन जाँच्दा रगतमा सुगर कतिभन्दा बढी हुनुपर्छ चिनी रोग डायग्नोसिस गर्नको लागि? Let suppose हजुर डक्टर हुनुभयो भने कति? 126 milligram per deciliter per dL, 126 milligram per deciliter, milligram एक डेसिलिटर, 1 डेसिलिटरमा चाहिँ कति हुनु पर्यो त? 126 मिलिग्राम सुगर भन्दा बढी भयो भने त्यसलाई डायबिटिस मलाइटस भन्छ। कति टाइपको रहेछ? दुईटा, टाइप 1 र टाइप 2। अर्को नन कम्युनिकेबल क्यान्सर। अर्को के रहेछ? Acute coronary syndrome। Acute coronary syndrome भनेको मुटुलाई सप्लाई गर्ने आर्टरी, कोरोनरी आर्टरीमा प्रब्लम भयो र त्यसले गर्दा एउटा हार्ट एट्याक गराउँछ। हार्ट एट्याकको नाम के हो? मायोकार्डियल इन्फ्र्याक्सन। अर्को चाहिँ छाती दुख्ने डिजिज। अर्को angina, that is the chest pain है त। सिम्पली यसरी डिभाइड गर्नु। एउटा के रहेछ? कम्युनिकेबल। अर्को के रहेछ? Non communicable. कम्युनिकेबलमा के रहेछ? Bacterial, viral, fungal, protozoan, worm। ब्याक्टेरियलमा हजुरको सिलेबसमा के रहेछ? टिबी, टाइफाइड, कोलेरा। यति पढ्नु है त एकचोटि, टिबी, टाइफाइड, कोलेरा। अर्को भाइरलमा एड्स, हेपाटाइटिस, इन्फ्लुएन्जा। फङ्गलमा क्यान्डिडियासिस, मेरो ड्युटी छ के फोन आयो, क्यान्डिडियासिस। अर्को के रहेछ? छोडिदिनु। अर्को के रहेछ? प्रोटोजोन, जियार्डियासिस, मलेरिया। अर्को चाहिँ वर्ममा एस्क्यारियासिस। नन कम्युनिकेबल डिजिजमा चाहिँ systemic hypertension, diabetes mellitus। Diabetes mellitus कति टाइपको रहेछ? दुईटा, टाइप 1 एन्ड टाइप 2। अर्को क्यान्सर, अर्को acute coronary syndrome, acute coronary syndrome। अर्को एक्युट कोरोनरी सिन्ड्रोममा चाहिँ मायोकार्डियल इन्फ्र्याक्सन एन्ड एन्जाइना है त। यति क्लियर भयो? एकैछिन फोन उठाउँछु ल, मेरो यो म्युट गर्न मिल्दैन, नसुन्नु होला, कान थुन्नु। हेलो, आउँछ भन त। अँ अँ होइन होइन, अब यसो गर न, उसको एब्डोमिनल पेनको रिजन अब सायद त्यो युरेमिक ग्यास्ट्रोप्याथीहरू हुनसक्छ, बुझ्यौ नि। अब त्यही भएर उसको पालो कति, डायलाइसिस कतिचोटि गर्ने रहेछ? अनि त्यसो भए अब एडमिट गर नि त, भोलिसम्म हेरौँला है त, भोलि पऱ्यो भने भोलि गरौँ। यो युरिनारीमा अब युटिआईको कम्पोनेन्ट पनि हुन्छ, अब ऊ गर न, युटिआई ट्रिट गर। ब्लड प्रेसर कति छ? हाई नै छ। पेसेन्ट के स्टेबल छ? रुम एयरमै छ? एउटा सल्फासेफ राखिदेऊ न, सल्फासेफ 1.5 TDS राखिदेऊ, अनि एडमिट गरिदेऊ वार्डमा है। ल, सरी सरी, म यहाँ एक घन्टा हजुरलाई पढाउन आएको हो कि। नेक्स्ट हेर्नु त, अब कम्युनिकेबलबाट स्टार्ट गर्छु है त। हेडिङ बनाउनु ट्युबरक्लोसिस। ट्युबरक्लोसिस।
आज त झन् डिजिजै बनाउँदैछु। आज हजुरलाई डक्टर बनाउने पालो। अब बन्ने नबन्ने हजुरकोमा डिपेन्ड हुन्छ। हेर्नु, यो लाइफ कहिले पनि फर्केर आउँदैन कि यति क्रुसियल टाइममा हुनुहुन्छ कि यो फेजले डिटरमाइन गर्छ कस्तो पर्सनालिटी बन्ने भन्ने कुरा। पछि फर्केर पछुताएर कामै छैन। पास्ट भनेको यस्तो चिज हो कि what is past भनेर सोध्यो भने no one can define, but I can say past जस्तो सुकै होस्, पछि चाहिँ यो प्रेसियस हुन्छ, मिस हुन्छ। In case of tuberculosis, tuberculosis कुन डिजिज हो त? Bacterial, viral, fungal. Tuberculosis गराउने एजेन्टको नाम के रहेछ? गराउने agent, agent is causative agent भन्छ। Causative agent that is mycobacterium. Mycobacterium, mycobacterium gram positive कि ग्राम नेगेटिभ? युजुअल्ली दुईटा मध्ये चुज गर्ने। एक्चुअली यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ केही पनि होइन, तर दुईटा मध्ये चुज गर्नु पर्यो भने gram positive, positive acid fast bacillus, acid fast bacillus, gram positive acid fast bacillus. कस्तो सेप रहेछ यो? Rod shape bacillus, rod shape bacillus. कसले पत्ता लगायो? रोबर्ट कोचले। त्यही भएर यसलाई कोच ब्यासिलस पनि भन्छ। This one is Koch bacillus. त्यही भएर ट्युबरक्लोसिसलाई के भन्छ? कोच डिजिज भन्छ। Tuberculosis is Koch disease. Tuberculosis के रहेछ? Koch disease. त्यही भएर यो के रहेछ? Coach bacillus. यो के रहेछ? Rod shape bacillus. Gram positive कि ग्राम नेगेटिभ? दुईटा, युजुअली दुइटै होइन, एक्चुअली फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिने? फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ? एसिड फास्ट ब्यासिलसलाई। पक्नु भाइ, बुझाउँछु एसिड फास्ट पनि। First priority is acid fast bacillus. र यो कस्तो रहेछ? रड सेप के रहेछ? Coach bacillus. TB यदि फोक्सोमा लाग्छ भने, this one is lungs, यदि लङ्समा छ भने यसलाई पल्मोनरी ट्युबरक्लोसिस भन्छ। ट्युबरक्लोसिसलाई दुईटामा डिभाइड गर्छ कि एउटा पिटिबी। पिटिबी भनेको के हो त? This one is pulmonary tuberculosis, pulmonary tuberculosis. Pulmonary tuberculosis केले गराउँछ? पल्मोनरी ट्युबरक्लोसिस गराउने एजेन्टको नाम माइकोब्याक्टेरियम, हेर्नु त, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। त्यो चाहिँ केले गराउने छ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, ट्युबरक्लोसिस। लङ्सको टिबीलाई के भन्ने छ? पिटिबी। सर्टकटमा यो के रहेछ? पल्मोनरी ट्युबरक्लोसिस। केले गराउने छ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। र लङ्सभन्दा बाहिर छ भने यसलाई extra pulmonary tuberculosis, extra pulmonary tuberculosis, tuberculosis. अब ट्युबरक्लोसिसलाई मैले टिबी लेख्छु है त। एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसमा मोस्ट कमन टिबी चाहिँ के हो त? प्लुरा। यो लङ्सको कभरिङ छ नि, यो कभरिङ चाहिँ यो लङ्स हो भने लङ्सको कभरिङ प्लुरा हो कि यो बाहिरको प्लुरामा टिबी भयो भने यो चाहिँ लङ्सभित्र पर्दैन कि। This one is extra pulmonary tuberculosis. Most common TB भन्नु भने चाहिँ प्लुरल ट्युबरक्लोसिस। लङ्सको प्लुरामा most common extra pulmonary tuberculosis, most common extra pulmonary tuberculosis, extra pulmonary tuberculosis भन्नु भने that is plural tuberculosis. अरू हजुरलाई सोध्छ एब्डोमिनल टिबी गराउने अर्को एक्स्ट्रा पल्मोनरी ट्युबर, एउटा के रहेछ? प्लुरल, अर्को के रहेछ? Abdominal tuberculosis. Abdominal tuberculosis गराउने एजेन्टको नाम के हो भने सोध्यो भने माइकोब्याक्टेरियम बोभिस। याद गर्नु है, this one is mycobacterium, यो के रहेछ? माइकोब्याक्टेरियम बोभिस। माइकोब्याक्टेरियम बोभिस भनेको के रहेछ? Mycobacterium bovis is bovine tuberculosis पनि भन्छ। त्यही भएर पल्मोनरी बोभाइन ट्युबरक्लोसिस यो कसरी सर्ने रहेछ? इन्फेक्टेड काउ मिल्कबाट है त। यो कसरी सर्ने रहेछ? Infected cow milk. यदि ब्लडको ट्युबरक्लोसिस भयो भने त्यसलाई के भन्नुहुन्छ? If TB of the blood, ब्लडको TB भयो भने त्यसलाई के भन्ने? ब्लडको टिबी भयो भने that is miliary tuberculosis. TB of the blood भयो भने याद गर्नु त्यसलाई के भन्ने? मिलियरी ट्युबरक्लोसिस, मिलियरी ट्युबरक्लोसिस। यो सोध्छ है त, मिलियरी ट्युबरक्लोसिस। यदि स्पाइन भर्टिब्रा मेरुदण्डको टिबी भयो भने टिबी स्पाइन, मेरुदण्डमा हजुरको भर्टिब्रामा स्पाइन छ के, पछाडिको मेरुदण्डमा स्पाइन छ। टिबी स्पाइन भयो भने that is pots spine है त। टिबी स्पाइन भयो भने पोट्स स्पाइन। र नेपालको केसमा सबभन्दा बढी गराउने सिट, सरी, एकैछिन ल। नेपालको केसमा मोस्ट कमन मेनिन्जाइटिस भयो भने अर्को चाहिँ टिबी मेनिन्जाइटिस। टिबीले गर्दा एकदम धेरै मेनिन्जाइटिस हुन्छ कि। टिबी मेनिन्जाइटिस भनेको टिबीले सबै पार्टलाई एफेक्ट गर्छ, एभ्री पार्टलाई एक्सेप्ट हेयर एन्ड नेल, कपाल र नङ बाहेक टिबीले सबैलाई ध्वस्त पार्छ। Hair and nail. Simply let's यो rapid fire round. Simply causative agent of tuberculosis भनौँ भने के रहेछ? मलाई च्याटमा रिप्लाई गर्दै जा। ऱ्यापिड फायर राउन्डमा हजुरको च्याटले यो इक्जामसम्म टिक लगाउन त्यति सम्झिन सक्नुहुन्छ। Causative agent of tuberculosis is mycobacterium. Tuberculosis causative agent के रहेछ त? This one is mycobacterium. माइकोब्याक्टेरियमको पनि धेरै स्पेसिसहरू हुन्छ। यो माइकोब्याक्टेरियम कस्तो रहेछ? ग्राम पोजिटिभ कि gram negative? Mycobacterium is gram positive र ग्राम नेगेटिभ, दुईटा मध्ये दुईटै टिक्न लगाउने। सुरुमा चाहिँ के बेटर है sir? Acid fast bacillus. Acid fast bacillus मैले पछि भन्छु। एसिड फास्ट किन भनेको भन्दा यसले सल्फ्युरिक एसिड जुन हजुरले ग्राम स्टेनमा युज गर्नुहुन्छ नि, त्यसले यसलाई स्टेन गर्न सक्दैन, त्यो सल्फ्युरिक एसिड अट्याच हुन सक्दैन, हेर्न मिल्दैन माइक्रोस्कोपमा। त्यही भएर एसिड फास्ट ब्यासिलस। त्यही भएर याद गर्नु यो के रहेछ, दुईटा मध्ये चुज गर्दा ग्राम पोजिटिभ ब्यासिलस, यो कस्तो रहेछ? रड सेप ब्यासिलस। अर्को के रहेछ? This one is rod shape bacillus. र यो के रहेछ त? कोच ब्यासिलस है त। रोबर्ट कोचले पत्ता लगाएर कोच ब्यासिलस भनेको हो। त्यही भएर ट्युबरक्लोसिसलाई के भन्ने? Koch disease. Tuberculosis कतिवटा टाइप छ? दुईटा। लङ्सलाई एफेक्ट गरेको छ भने त्यसलाई पल्मोनरी ट्युबरक्लोसिस भन्नु, लङ्स भन्दा बाहिर छ भने त्यसलाई के भन्ने त? Extra pulmonary tuberculosis. ल भन्नु त, पल्मोनरी ट्युबरक्लोसिस केले गराउँछ? पल्मोनरी ट्युबरक्लोसिस माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले। हेर्नु है त, पल्मोनरी ट्युबरक्लोसिस केले गराउँदैछ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले। एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस मध्ये मोस्ट कमन लङ्स बाहेक अरू एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसको नाम के हो त? एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस भन्ने सोध्यो भने के टिको लगाउनुहुन्छ? That is pleura. लङ्सको covering के रहेछ? प्लुरा। त्यही भएर pleural tuberculosis is the most common extra pulmonary tuberculosis है त। अर्को एब्डोमिनल ट्युबरक्लोसिस गराउने एजेन्टको नाम के रहेछ? एब्डोमिनल एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसको अर्को नाम के हो? Abdominal tuberculosis. Abdominal tuberculosis गराउने के रहेछ? माइकोब्याक्टेरियम बोभिस। माइकोब्याक्टेरियम बोभिसलाई के भन्ने त? This one is bovine tuberculosis. Bovine tuberculosis पनि भन्छ। र यो कसरी सर्ने रहेछ? इन्फेक्टेड काउ मिल्कबाट। यो कसरी सर्ने रहेछ? इन्फेक्टेड काउ मिल्कबाट सर्ने रहेछ। टिबी ब्लड भनी सोध्यो भने के लगाउने? ट्युबरक्लोसिस अफ the blood भने सोध्यो भने के लगाउनुहुन्छ? This one is miliary. Miliary भनेको कोदाको दाना जस्तै हुन्छ कि मिलियरी ट्युबरक्लोसिस। मिलियरी ट्युबरक्लोसिस के रहेछ? That is TB blood. अर्को के रहेछ? टिबी स्पाइनलाई मेरुदण्डको यहाँ ढाडतिरको मेरुदण्डमा भर्टिब्रल बोन हुन्छ नि, त्यहाँ स्पाइन हुन्छ, त्यहाँ टिबी भयो भने त्यसलाई के भने पोट्स स्पाइन। र अर्को मोस्ट कमन मेनिन्जाइटिस नेप्लिजमा के रहेछ त? मोस्ट कमन मेनिन्जाइटिस भन्ने सोध्यो भने चाहिँ टिबी मेनिन्जाइटिस। त्यही भएर ट्युबरक्लोसिसले शरीरको एभ्री पार्टलाई एफेक्ट गर्छ कि गर्दैन? Tuberculosis affect the every part except ear and nail. Ear and nail. यो स्लाइड क्लियर छ? टेल मी। यो स्लाइड क्लियर छ भने सेन्ड मी स्माइलिङ। यो हावा हावा क्वेसन नसोध्नु है। हजुरको लुपस भल्गारिस यस्ता एन्सर मबाट पाउनुहुन्न। यति मैले बढाएको डिजिज बढी हुन्छ हजुरको लेभलको भन्दा, मलाई थाहा छ। डिजिज एकदम वाइड कुरा हो, पढ्न पनि गाह्रो हुन्छ, बुकमा धेरै कुराहरू हुन्छन्, नचाहिने नचाहिने कुराहरू सिलेक्ट गर्न जानेन भने डिजिजमै डुबिन्छ, डिजिजले रोग लगाइदिन्छ।
है त। स्लाइड नम्बर कुन पुग्यो? 4। Slide number 4. Okay, let's suppose just for today, I am your patient and you all are my doctor. डिजिजको क्लासमा म चाहिँ हजुरको बिरामी हो, हजुर सबै डक्टर। मैले बिरामी भएर अब मैले के के भयो भनेर भन्छु, you have to diagnose. हजुरले पत्ता लगाउनुपर्छ मलाई कुन डिजिज लागेको छ भने। Are you ready? Doctor बन्ने हो? हुन्छ? फेरि बिगाऱ्यो भने फेरि कि हजुरलाई क्लासबाट किक आउट गर्छु कि म किक आउट हुन्छु है त। Let's suppose, let's imagine you are with white apron and stethoscope, सेतो कोट, स्टेथोस्कोप भिरेर स्ट्यान्डर्ड चेयरमा हुनुहुन्छ। म चाहिँ बिरामी भएर म वरिपरिको सबै क्लिनिक धाइसकेँ, कहीँ पनि निको भएन। अनि अब म काठमाडौँ जानु पर्यो भनेर मैले मेरो साथीलाई सोध्दै थिएँ, मलाई काठमाडौँको पपुलर पल्मोनोलोजिस्ट रेस्पिरेटरी सम्बन्धी डक्टर साहबको नाम भनिदिनुहोस् न भन्दा सबैको मुखमा हजुरकै नाम थियो, त्यति पपुलर। म भएँ भने हजुरको नाम खोज्दै खोज्दै हजुरको हस्पिटलमा आइपुगेँ। हजुरको हस्पिटलमा मैले टिकट काटेँ। टिकट काट्न पनि धन्नै धन्नै 2 घन्टा लाइन बस्न पर्यो। टिकट काटेर सोचेको थिएँ अब मैले डक्टर साहबलाई भेट्न पाउँछु। टिकट काटिसकेपछि टिकट काट्ने बहिनीले बिचैमा भन्दै हुनुहुन्थ्यो, सर आज काटेको टिकटले त हजुरले उहाँको आज अपोइन्टमेन्ट पाउनुहुन्न, हजुर 4 दिनपछि आउनुपर्छ सर। बिचरा 4-4 दिन म बिचरा टाढाको मान्छे काठमाडौँ पुगेर मैले कसरी चेकअप गर्नु। अनि अस्ति भर्खर चुनावमा भोट हालेर जिताएको नेताज्यूको याद आयो। अनि मैले नेताज्यूलाई फोन लाएँ, नेताज्यू नेताज्यू मलाई त्यही डक्टर चाहियो, मलाई आज अपोइन्टमेन्ट मिलाइदिनु पर्यो। नेताको फोन गएपछि डक्टर साहबले हेरिदिनु भयो मलाई। अब म छिरेँ, हजुरको रुममा छिरेँ। यति स्ट्यान्डर्ड रुम थियो हजुरको, व्हाइट एप्रन, स्टेथोस्कोप। म खोक्दै खोक्दै रुमभित्र छिरेर भन्न सुरु गरेँ, डाक्टर साहब मलाई सास फेर्न गाह्रो भएको 20-22 दिन भइसक्यो, मलाई छाती पनि एकदमै दुखिरहेछ, मलाई ज्वरो पनि आछ। हजुरले अब टिकटमा सिसी भनेर लेख्नुभयो। म पनि मेडिकल स्टुडेन्ट, पढ्दै गरेको स्टुडेन्ट थिएँ। मैले तन्की तन्की हेर्दै थिएँ, के लेखेको होला त सिसी भनेर सोधेको त चिफ कम्प्लेन रहेछ, बिरामीले भनेको कम्प्लेन, चिफ कम्प्लेन। यो चिफ कम्प्लेन भनेको के हो त? साइन एन्ड सिम्टम्स भनेर प्लस टूमा पढ्नुहुन्छ, साइन एन्ड सिम्टम्स है त। साइन एन्ड सिम्टम्सलाई सँगै एउटा टर्मिनोलोजीले हामीले के युज गर्न सक्छौँ? क्लिनिकल फिचर्स भनेर। के युज गर्ने? Clinical features. अब डक्टर हो, अब मैले के के भनेको थिएँ हजुरले लेख्दै हुनुहुन्छ तल, मलाई के के भएको थियो? ज्वरो आयो, 20 दिन भइसक्यो, सिटामोल खाँदा पनि निको भएको छैन, एउटा फिभर भनेर टिप्नुभयो। अर्को चाहिँ फिभर, अर्को के रहेछ? ब्रेथलेसनेस, सास फेर्न पनि गाह्रो भएको छ, फिभर, ब्रेथलेसनेस, सास फेर्न गाह्रो भएको छ। अर्को मैले के भनेको थिएँ? चेस्ट पेन, छाती पनि दुखिरहेछ, चेस्ट पेन। अनि अब मैले ढोकामा खोक्दै खोक्दै छिरेको छु नि त, कि खोकिराखेको हजुरको अगाडि बिरामीले 10 चोटि खोकिसक्यो कि फेरि सोध्ने हो? सुन्नुहोस् न, हजुरलाई खोकी लाग्छ कि लाग्छ छैन भनेर सोध्ने कि नसोध्ने? अरे सिकारु डक्टर छ भने अर्कोचोटिबाट आउँदैन। जुन कुरा बिरामीमा फ्रिक्वेन्टली देख्नु भएको छ त्यो कुरा नसोध्नु, तर कन्फर्म गर्न मन लाग्छ भने इन्डाइरेक्टली सोध्नुपर्छ। ए साथी हजुरलाई त खोकी लाग्छ जस्तो छ, के छ खोकी भन्न पर्यो। खोकेको खोकै छ भने सुन्नुहोस् न हजुरलाई खोकी लाग्छ कि छैन भनेर सोध्यो भने के भन्ने मैले? अरे म भाग्छु भाग्छु त्यहाँबाट, के का popular doctor, that is cough. हेर्नु त कफ, यो फिभर, ब्रेथलेसनेस, सास फेर्न गाह्रो हुने, fever, chest pain, cough, tell me what is your diagnosis? के चाहिँ डायग्नोसिस हुन सक्छ त? ल भन्नु त मलाई कुन डिजिज लागेको हुनसक्छ? एकजना टिबी भन्नुभएको छ, फदले नि TB, Nabina TB, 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 pulmonary TB, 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 TB मात्रै हुन्छ र it may be tuberculosis. हजुरले भने जस्तै डायग्नोसिसहरूमा यतिबाट कसरी approach, it may be tuberculosis, it may be pneumonia. निमोनियामा पनि त ज्वरो आउँछ नि, निमोनियामा पनि त सास फेर्न गाह्रो हुन्छ नि, निमोनियामा पनि छाती दुख्छ, निमोनियामा पनि खोकी लाग्छ। It may be tuberculosis, it may be pneumonia, it may be COVID-19।
कोभिड भयो भने ज्वरो आउँछ, सास फेर्न गाह्रो हुन्छ, छाती दुख्छ, खोकी लाग्छ। It may be COPD, चुरोट खाने स्मोकर्समा हुने डिजिज हो COPD। Smokers, chronic obstructive pulmonary disease, smoking पढ्दा पढ्नुपर्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। हेर्नु त, टिबी पनि हुन सक्ने रहेछ, निमोनिया पनि हुन सक्ने रहेछ, कोभिड पनि हुन सक्ने रहेछ, सिओपिडी पनि हुन सक्ने रहेछ। अनि हजुरले त सिधै टिबी टिबी भन्नुभएको छ नि त। टिबी नभएर निमोनिया भएको भए के हुन्थ्यो हजुरको हालत? जेल पुग्नुहुन्थ्यो, आज भोलि कुटाइ खान बेला हुन्न, गाह्रो छ जिन्दगी। टिबी पनि हुनसक्छ, निमोनिया पनि, कोभिड-19 पनि, सिओपिडी पनि। अब के गर्ने त? ए साँच्ची हजुरलाई त यतिबाट टिबी पनि हुनसक्छ, निमोनिया पनि, कोभिड पनि, सिओपिडी पनि। टिबीको लागि यो औषधि खानु, निमोनियाको लागि यो औषधि खानु, कोभिड-19को लागि यो औषधि खानुहोस्, झोला भरेर पठाइदिने हो। मिल्छ? मिल्दैन। अझै फाइन्ड आउट गर्नु पऱ्यो नि। बिचरा म गाउँको मान्छे, हजुर जस्तो पपुलर डक्टरको अगाडि जाँदा मैले सबै कुरा भट्टाभट भन्न सक्छु कि म अल्मलिन्छु, अड्किन्छु, बिर्सिन्छु, बिर्सिन्छु नि। त्यही माथि यङ एजको लेडिज डक्टर भयो भने त मेरो मुखबाट बोली पनि फुट्दैन। हजुरले सोध्नु पर्थ्यो कि मिठो स्वरले। हेर्नु, ऱ्यापोर्ट बिल्डिङ एकदम इम्पोर्टेन्ट हुन्छ। टु टाइप अफ डक्टर भेट्नुहुन्छ। कोही डक्टर साहब एकदम बिजी हुनुहुन्छ, ए भन्नुहोस् न के के भयो, ट्याक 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 लेख्नुहुन्छ अनि औषधि दिनुहुन्छ, टेस्टहरू पठाइदिनुहुन्छ, सकिहाल्नुहुन्छ। कोही कोही डक्टर साहब चाहिँ अलिकति टाइम दिनुहुन्छ, हजुर छिर्नुभन्दा पहिला नै सोध्नुहुन्छ, नमस्ते, आउनुहोस् न, बस्नुहोस्। टिकटमा अलरेडी नाम हुन्छ, त्यही पनि सोध्नुहुन्छ, हजुरको नाम के हो, के पढ्दै हुनुहुन्छ? मैले एमबिबिएस प्रिपरेसन। ल ल, ठुलो डक्टर बन्नुपर्छ, मभन्दा पनि धेरै ठुलो। अनि के भएर आउनुभएको हो नि, बल्ल सुरु गर्नुहुन्छ। त्यस्तो गर्दा पेसेन्ट कम्फर्टेबल हुन्छ, इजी हुन्छ। त्यही माथि डक्टर साहबले थप्नुहुन्छ, हजुरको घर कहाँ हो नि, ठाउँ भन्नुहुन्छ। ए त्यो ठाउँ सच अ ब्युटिफुल प्लेस, म गएको थिएँ, त्यो मेरो क्याम्प हो, मेरो रिलेटिभ्स हुनुहुन्छ, म क्याम्प गएको थिएँ, मेरो घर पनि त्यतै हो। ए हजुर त नजिकैको मान्छे हुनुहुँदो रहेछ। ल ल अब भन्नु हजुरलाई के के भएको छ, मजाले खुलेर भन्नुहोस्। भन्यो भने बल्ल पेसेन्टले फ्रेङ्कली भन्न सक्छ सबै कुरा, सबै कुरा। मलाई पनि त हजुरले भन्नु पर्थ्यो नि, ए सुन्नुहोस् न हजुरलाई यति मात्रै भएको हो कि अरू पनि भएको छ भनेर सोधेको भए मैले फेरि ए साँच्ची डाक्टर साहब फ्रेङ्क हुँदै भन्दै गर्थेँ, कस्तो भुसुक्कै भुलेछु नि त, कहिलेकाहीँ त मेरो रगतमा खकार देखिन्छ। रगतमा खकार देखिनलाई के भन्नुहुन्छ? रगतमा खकार, त्यसलाई हेमोप्टाइसिस भन्ने हो कि होइन? ए कहाँ रगतमा खकार, खकारमा रगत होला नि, फेरि रगतमा खकार भन्ला, खकारमा रगत, that is blood in sputum कि sputum in blood, blood in sputum, sputum in blood, blood in sputum or sputum in blood, blood in sputum, खकारमा रगत देखिने, यसलाई हेमोप्टाइसिस भन्छ। नझुक्किनु नि, हेमोप्टाइसिस। अर्को, अब म यति फ्रेङ्क भयो कि मैले थप्दै थिएँ। ओहो के भयो यार डाक्टर साहब, म पहिला कस्तो मोटे थिएँ, अहिले त दुब्लाएर सिङ्का जस्तो भइसकेको छु। यो वेट लस, हेमोप्टाइसिस र वेट लस चाहिँ निमोनियामा त्यसरी हुँदैन, कोभिड-19मा पनि युजुअली हुँदैन, सिओपिडीमा पनि हुँदैन। अब कहाँ पुग्नु भयो त हजुर? ट्युबरक्लोसिस। कहाँ पुग्नु भयो? ट्युबरक्लोसिसमा। हेर्नु न, हजुरको सानो शब्दले ट्युबरक्लोसिसमा पुग्यो। अब यसरी सम्झिने है त टिबीको क्लिनिकल फिचर, साइन एन्ड सिम्टमको लागि सम्झिनुहुन्छ? सम्झिनुहुन्छ भने मात्रै, मेहनत गर्नुहुन्छ भने मात्रै। सुतेर बेडमा पल्टेर मेरो भिडियोज हेर्नु भएको छ भने हजुर मेरो स्टुडेन्ट होइन। साइडमा कपी हुनुपर्छ, साइडमा बसेर पढ्ने गर्नु, लेख्ने गर्नु, सुन्ने गर्नु। निधारमा ज्वरो, निधारमा जानु, निधारमा ज्वरो, नाकमा सास फेर्न गाह्रो, निधारमा ज्वरो, नाकमा सास फेर्न गाह्रो, मुखमा खोकी, खोकीमा खकार, खकारमा रगत। निधारमा ज्वरो, नाकमा सास फेर्न गाह्रो, मुखमा खोकी, खोकीमा खकार, खकारमा रगत। खकारमा रगत भनेको के रहेछ? हेमोप्टाइसिस। खोकी भनेको के रहेछ? कफ। निधारमा ज्वरो, नाकमा सास फेर्न गाह्रो, मुखमा खोकी, खोकीमा खकार, खकारमा रगत, छातीमा चेस्ट पेन, होल शरीरमा वेट लस। यसरी सम्झिने।
निधारमा ज्वरो, नाकमा सास फेर्न गाह्रो, मुखमा खोकी, खोकीमा खकार, खकारमा रगत, छातीमा चेस्ट पेन, शरीरमा वेट लस र अर्को कहिलेकाहीँ अर्को एउटा सिम्टम्स याद गर्नु, night sweats, night sweats, night sweats, राति पसिना आउने। फेरि घरमा गएर मजाले ब्ल्याङ्केट ओढेर पसिना आयो टिबी भयो भन्दै कुद्ने होइन नि। फेरि कसैको ह्याबिट हुन्छ कि सिरक ओढ्ने, जति गर्मीमा पनि पसिना आयो भन्दै कुद्ने होइन नि। I don't know है हजुरलाई के हुन्छ, तर मैले चाहिँ म एमबिबिएस सेकेन्ड इयरमा हुँदा चाहिँ आफूले जतिवटा डिजिज पढ्थेँ नि, आफूलाई त्यही रोग लागे जस्तो हुन्थ्यो कि। बेसिक साइन्स सिम्टम्स भन्थ्यो, बेसिक साइन्स सिन्ड्रोम। फेरि सर हजुर सेकेन्ड इयरमा एड्स पढ्नुभयो कि पढ्नु भएन भन्ने सोध्ने होइन नि, फेरि उडाइदिन्छ। ल के hemoptysis, weight loss and night sweat. Look here. These are the clinical features. Clinical features को लागि यहाँ हेर्नु त, मैले यहाँ एड गरिदिँदैछु के के छ हेर्नु त। कफ फर्स्ट के रहेछ, स्लाइड नम्बर 5 हो नि। कफ, क्रोनिक कफ, लामो समयदेखिको कफ। कफमा के हुन्छ? ब्लड, यस्तो चिल्स भनेको यो पसिनाहरू आउने त नाइट स्वेट हो, जाडो हुने, चिल्स, स्वेटिङ। अर्को चेस्ट पेन, यो फिगरले चेस्ट पेन देखाएको छ। फटिग, फटिग त भएको जति रोगमा भइहाल्छ नि। अर्को fever. These are the clinical features. यो अब यति थाहा भयो हजुरलाई, मलाई ट्युबरक्लोसिस लागेको भनेर स्योर भयो कि भएन? ट्युबरक्लोसिस लागेको भनेर भयो कि भएन भन्नु त? भयो। अब के गर्नुहुन्छ त मलाई? डक्टर त हजुर हो नि त, के गर्नु? जाँच गर्न पर्छ कि पर्दैन? इन्भेस्टिगेसन, इन्भेस्टिगेसन अर डायग्नोसिस गर्न पर्ने कि नपर्ने? गर्न पर्छ, किनकि हजुरले बिरामीलाई ट्रस्ट गर्न सक्नुहुन्न। हेर्नु, let suppose म डोल्पाको मान्छे हो, मलाई डोल्पा एकदमै मनपर्छ, त्यही भएर म डोल्पा इक्जाम्पल दिन्छु। मलाई जान मन छ, म सायद लाइफमा एकचोटि जान्छु होला, र मलाई रारा पनि पुग्न मन छ, से फक्सुन्डो पनि पुग्न मन छ। It's my dream. म डोल्पाको मान्छे, मलाई काठमाडौँ सहर घुम्ने ठुलो रहर छ। म बच्चा हो, मलाई प्रत्येकचोटि मैले प्यारेन्ट्ससँग भन्ने गर्थेँ, मलाई काठमाडौँ सहर घुमाउनु लानुहोस् न। प्यारेन्ट्सले प्रत्येकचोटि एउटै एन्सर दिन्थ्यो, खुरुखुरु पढ्न किन जानु पर्यो अहिले, एससी राम्रो गर, +2 पढ्न काठमाडौँ पठाइहाल्छु। अरे यार, आफ्ना साथीहरू काठमाडौँ गइसके, पशुपति गए, स्वयम्भू गए, जताततै गएर जू गए, फेसबुक र इन्स्टाग्रामभरि उनीहरूको फोटो भरिभरि आउँछ। आफ्नो भने डोल्पाको डाँडामा खिचेको फोटो बाहेक केही पनि थाहा छैन। यो सबै गुनासो। मसँग मिल्ने मेरो साथीलाई मैले सुनाउँदै थिएँ, उसलाई हामीले स्याल स्याल भनेर बोलाउने गर्थ्यौँ, किनकि एकदमै बाटो थियो। मैले उसँग जिद्दी गर्दै थिएँ, मलाई काठमाडौँ जानु छ यार, प्लिज यार, मलाई काठमाडौँ जानु छ। अब उसले मलाई भन्दै थियो, मैले भनेको मान, काठमाडौँ पठाउने जिम्मा मेरो भयो। म पनि एक्साइटेड हुँदै भन्दै थिएँ, भन्न भन्न जे पनि मान्छु तर मर्न बाहेक। उसले मलाई भन्दै थियो, घरमा जा, केही घरमा जा, जाने बित्तिकै टाउको दुखो भन्, छाती दुखो भन्, सास फेर्न गाह्रो भयो भनेर सोध। फेरि ज्वरो आयो नभन्ने, आन्टीले छान्दा थाहा हुन्छ। अनि फेरि उसले थप्दै थियो, फेरि ज्वरो आयो भन्ने, अनि बिरामी छु भन्ने, अनि खाना चाहिँ पुरा भुँडी फुट्ने गरी खाला। म पनि उसले भनेको मान्न रेडी थिएँ, किनकि मलाई काठमाडौँ जान थियो। म गएँ, म गएर टाउको दुखो भने, छाती दुखो भने, सास फेर्न गाह्रो भएको छ घरिघरि भने, सक्न रुन पनि एक्टिङ गर्दै थिएँ। मेरो प्यारेन्ट्स यति आत्तिएछ कि मलाई सिधै काठमाडौँ लिएर गयो। म भने काठमाडौँको कलङ्की हुँदै वरिपरिको ठाउँ हेर्दै हेर्दै पुतली सडक हुँदै म टिचिङमा पुगेँ। टिचिङको डक्टर हजुर हुनुहुन्थ्यो र हजुरको अगाडि अब मैले गएर डक्टर साहब, डक्टर साहब, मैले त नाटक गरेको, म काठमाडौँ घुम्नको लागि भन्न सक्छु? सक्दिनँ नि। भन्यो भने मलाई मेरो प्यारेन्ट्सले हजुरको अगाडि धुलो पिठो पार्छ। मैले सेम एक्टिङ गर्छु, अँ डक्टर, मलाई ज्वरो आएको, मलाई सास फेर्न गाह्रो भएको छ। यदि मैले ट्रिटमेन्ट नगरिकन, इन्भेस्टिगेसन नगरिकन ट्रिट गरेँ भने मैले एक्स्ट्रा मेडिसिन दिन्छु कि दिन्न? दिन्छु। त्यही भएर इन्भेस्टिगेसनको लागि यो एकदमै इम्पोर्टेन्ट छ। First investigation is chest X-ray। सुरुमा चाहिँ चेस्ट एक्सरे गर्नु। छातीमा देखिन्छ, पहिला छातीमा दाग देखिन्छ र छातीमा देखिने दागलाई गोन फोकस भन्छ। यसको डिटेलमा म नेक्स्ट क्लासमा पढाउँछु। गोन फोकस, छातीमा दाग देखेपछि मात्रै बाहिर खकारमा अब यो कीटाणु आउन सुरु गर्छ। त्यो कीटाणु प्रत्येकचोटि रेडियो टेलिभिजनमा भन्छ नि, यदि हजुरलाई ज्वरो आएमा, सास फेर्न गाह्रो भएमा, खोकी लाग्नुका साथै खकारमा रगत देखिन्छ भने तुरुन्त नजिकको स्वास्थ्य चौकीमा गई खकारको जाँच गरिहाल्नुहोस् भन्छ कि भन्दैन? That is sputum test। Sputum टेस्टमा हामी के हेर्छौँ? एएफबी हेर्छौँ र कतिवटा स्याम्पल हेर्छौँ त एएफबीमा? आजभोलि पहिला तिनवटा थियो, अहिले दुईटा sputum AFB first and AFB second हेर्छ। Acid fast bacillus AFB first and AFB second, दुईटा मात्रै स्याम्पल हेर्छौँ हामीले आजभोलि। एउटा चेस्ट एक्सरे, अर्को स्पुटम टेस्ट, अर्को चाहिँ यहाँ एउटा प्रो सुई लगाउँछ, त्यसलाई मन्टु टेस्ट भन्छ। Mantoux test, don't say Mantoux। Mantoux भन्यो भने पछि प्रोफेसर ढल्छ। You use pronunciation Mantoux test। Mantoux टेस्टमा के हुन्छ? यो फोरआर्म भयो भने, यो हजुरको हात हो भने, यो फोरआर्म भयो भने यहाँ एउटा सुई दिन्छ, यहाँ एउटा पिपिडी दिन्छ। पिपिडी भनेको purified protein derivative, purified protein derivative दिने हो। प्युरिफाइड प्रोटिन डेरिभेटिभ, डेरिभेटिभ त म्याथमा नि पढ्नु भएको छ होला नि, डेरिभेटिभ दिन्छ र यसले रातो दाग, कति साइजको रातो दाग आउँछ भनेर हेर्छ। यो size of red circle, red induration, कति साइज भयो भने पोजिटिभ, कति साइज भयो भने नेगेटिभ। यो हजुरलाई भोलिको लागि होमवर्क दिँदैछु मैले। एउटा के रहेछ? चेस्ट एक्सरे। अर्को के रहेछ? Sputum test. Chest एक्सरेमा के देखिन्छ? Ghon focus. Sputum टेस्टमा के हेर्ने? Acid fast bacillus. कतिवटा छ? दुईटा, एउटा फर्स्ट र सेकेन्ड। अर्को टेस्ट के गर्ने? मन्टु टेस्ट। अर्को जिन एक्सपर्ट, जिन एक्सपर्ट टेस्ट भन्छ। GeneXpert test must specific, must, यो चाहिँ सबभन्दा मस्ट do test भन्छ यसलाई, मस्ट do test. यो टेस्ट गर भन्छ अहिले चाहिँ जिन एक्सपर्ट टेस्ट। अर्को टेस्ट के हो त? एनदर टेस्ट is PCR भन्छ, GeneXpert test or PCR, TB PCR भन्छ, टिबी पिसिआर। अर्को चाहिँ यहाँ स्टेन गर्ने चाहिँ कुन स्टेन हुन्छ हेर्नु त। ग्राम स्टेनले काम गर्दैन टिबीमा, ग्राम स्टेनिङले काम गर्दैन, ग्राम स्टेन चाहिँ गर्दैन। अर्को चाहिँ कुन स्टेन गर्छौँ त? जेडेन स्टेन भन्छ। जेडेन स्टेन चाहिँ यसमा कुन स्टेन गर्ने रहेछ? जेडेन स्टेन is valid है त, जेडेन स्टेन गर्छ। टिबीमा गर्ने स्टेनिङको नाम के रहेछ? जेडेन स्टेन। र अर्को एउटा latent tuberculosis, latent tuberculosis TB एउटा एक्टिभ टिबी हुन्छ। एक्टिभ टिबीमा ज्वरो आउने, खोकी लाग्ने समस्याहरू हुन्छ, मान्छे सिम्टोमेटिक हुन्छ। र ल्याटेन्ट टिबीमा हेर्नु, ल्याटेन्ट टिबी भनेको नेपालीको 40% नेपालीलाई ल्याटेन्ट ट्युबरक्लोसिस भन्छ। यसमा कुनै पनि सिम्टम हुँदैन, तर भित्र मान्छेलाई टिबी हुन्छ। ल्याटेन्ट भनेको लुकेको टिबी, बाहिर नदेखिने टिबी। यसमा एउटा टेस्ट गर्छ, त्यो टेस्टको नाम इग्रा। What is IGRA भनेर पढेर आउनु। यो कुराहरू हजुरले पढ्नुहुन्न, तर यो इम्पोर्टेन्ट कुरा हो, अहिले आएका कुराहरू हो। यदि कुनै क्लिनिसियनले हजुरको क्वेसन बनायो भने यी एन्ड क्वेसनहरू राख्छ है त। एउटा टेस्टमा सबभन्दा पहिला गर्ने टेस्टको नाम के रहेछ? Chest x-ray. Chest एक्सरेमा सेतो दाग देख्नुहुन्छ, त्यसलाई के भन्ने? Ghon focus. अब एक्सरेमा कीटाणु छिरो भनेपछि त्यो कीटाणु खकारमा आउँछ, खकारको जाँचलाई के भन्ने? Sputum test, AFB test. कतिवटा स्याम्पल गर्नुहुन्छ? दुईटा, फर्स्ट र सेकेन्ड। अर्को टेस्ट के हो त? मन्टु टेस्ट। मन्टु टेस्ट कहाँ गर्नुहुन्छ? फोरआर्ममा, यहाँ घोच्ने, सुईले घोच्ने, घोचेर के दिन्छ? पिपिडी। पिपिडीको फुल फर्म के रहेछ? Purified protein derivative. र अर्को चाहिँ GeneXpert test, that is must do test. अर्को टिबी पिसिआर। र हेर्नु, ग्राम स्टेन भ्यालिड हुने कि नहुने? नहुने। के टेस्ट, कुन स्टेन गर्छ? जेडन स्टेन। र अर्को ल्याटेन्ट टिबीमा के गर्ने? IGRA। Okay, rapid fire round है त। ल रिप्लाई गर्नु त। फर्स्ट टेस्ट के गर्नुहुन्छ? टिबीको बिरामी आयो, ल मलाई अब टिबी भनेर भन्नुभयो, टेस्ट गर्नुभयो, मेरो के के टेस्ट गर्ने? फर्स्टमा कुन टेस्ट गर्ने? फर्स्टमा चेस्ट एक्सरे।
चेस्ट एक्सरेमा के देख्नुहुन्छ? दाग, सेतो दाग। नेपालीमा यसलाई सेतो दाग भन्छ। भोलि डिटेलमा पढाउँछु यो सेतो दाग, गोन फोकस। अब एक्सरेमा दाग देखियो भनेपछि अब फोक्सोमा के गयो? कीटाणु। अब त्यो कीटाणु खोक्दा बाहिर आउँछ कि आउँदैन? खोक्दा बाहिर आउँछ कि आउँदैन? आउँछ। त्यसलाई स्पुटम टेस्ट। त्यही भएर मोड अफ ट्रान्समिसन कसरी सर्ने रहेछ? एमओटी भनेको यो टिबी कसरी सर्ने रहेछ? मोड अफ ट्रान्समिसन भनेको एकजनादेखि अर्कोजनामा, कम्युनिकेबल डिजिज हो नि त। मोड अफ ट्रान्समिसन चाहिँ खोक्दा छिटाबाट, थुकको छिटा, ड्रपलेट इन्फेक्सन भन्छ। मोड अफ ट्रान्समिसन भनौँ भने चाहिँ ड्रपलेट इन्फेक्सन। अर्को टेस्ट भन्नु त, मन्टु टेस्टमा के इन्जेक्ट गर्ने रहेछ? मन्टु टेस्टमा के इन्जेक्ट गर्ने? पिपिडी। पिपिडी को फुल फर्म के रहेछ? Purified protein derivative. अर्को टेस्टको नाम must do test, GeneXpert test. Don't forget GeneXpert test. अर्को टिबी पिसिआर। ग्राम स्टेन गर्ने कि जेडएन स्टेन गर्ने टिबीमा? ग्राम स्टेन कि जेडएन स्टेन? पहिला निराजन सर भन्ने हुनुहुन्थ्यो कि जुलोजी पढाउनुहुन्थ्यो, जुलोजी एन जेडएन भन्ने सम्झिने, जेडएन स्टेनिङ। ल्याटेन्ट टिबीमा, ल्याटेन्ट टिबी भनेको कस्तो टिबी रहेछ? ल्याटेन्ट टिबी भनेको लुकेको टिबी, कहाँ मिल्क टिबी भन्छ। ल्याटेन्ट भनेको लुकेको टिबी, लुकेको, भित्र लुकेको। कति पर्सेन्ट नेप्लिजमा ल्याटेन्ट ट्युबरक्लोसिस हुने रहेछ? 40 to 50% भन्छ। 40% नेप्लिजमा कुनै सिम्टम देखिँदैन। ल्याटेन्ट टिबीमा कुन टेस्ट गर्ने? इग्राको फुल फर्म पढेर आउनु है त। इग्राको फुल फर्म अहिले पहिलोचोटि सुन्नु भएको छ होला, तर एकदम इम्पोर्टेन्ट। र त्यही भएर हेर्नु त, खकारमा बाहिर कीटाणु निस्केपछि कसरी सर्ने रहेछ? Droplet infection. Thank you, this much for today. आज क्लास क्लियर छ भने either smiley emo or heart emo. यदि अरूको भन्दा पनि एक्स्ट्रा लाग्छ भने सेन्ड मी हर्ट। ठिकै छ, मलाई सरले पढाएको ठिकै छ, I'm okay with it भन्नु भने चाहिँ send me smiley. Thank you.